नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आगामी फागुन 21 मा कुनै पनि अवस्थामा पूर्ण शान्ति सुरक्षाका बीच निर्वाचन हुनेमा ढुक्क हुन सरकारले आग्रह गरिरहेको छ। अर्कातर्फ भने जेएनजीहरूबीच बढ्दो मतभिन्नताले आगामी निर्वाचनमा मिश्रित प्रभाव पार्न सक्ने आंकलनहरू भइरहेका छन्। नेतृत्वविहीन रूपका आन्दोलनमा होमिएका तिनै जेएनजीहरूबीच विचार, प्राथमिकता र नेतृत्वप्रतिको धारणा फरक फरक देखिएका छन्। तर उनीहरूका साझा मुद्दा भनेको रोजगारी, सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध नै हो। एकातिर जेएनजीहरूबीच मतभिन्नता गहिरिएर अलग अलग क्याम्प बनेमा भोट विभाजन र अभियानको कमजोर प्रभाव देखिन सक्ने सम्भावना उच्च छ भने अर्कातर्फ तोकिएको समयमा निर्वाचन सम्पन्न हुनेमा मुख्य गरी एमाले शङ्का गरिरहेको छ। यही बीचमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा नेपाली सेना परिचालन गर्न मन्त्रिपरिषद समक्ष सिफारिस गरिएको छ। हिजो बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न नेपाली सेना परिचालन गर्न मन्त्रिपरिषद समक्ष सिफारिस गर्ने निर्णय गरिएको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमनराज अर्यालद्वारा सार्वजनिक विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैले आज हामी चुनावी तयारीका विषयमा केन्द्रित रही चर्चा गर्नेछौँ। जेएनजी विवाददेखि सेना सिफारिससम्म पुगेको अहिलेको राजनीतिक परिवेशले फागुन 21 मा तोकिएको निर्वाचन समयमै हुन्छ कि हुँदैन भन्ने प्रश्न अझ गम्भीर रूपमा उठाएको छ। जेएनजी आन्दोलनभित्र देखा परेका मतभिन्नताले भोट विभाजन र सामाजिक ध्रुवीकरणको संकेत दिएकाले त्यसको प्रत्यक्ष प्रभाव निर्वाचनको वातावरणमा पर्न सक्ने आंकलन गरिएको छ। यही बीचमा राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा चुनावलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन नेपाली सेना परिचालन गर्न मन्त्री परिषदमा सिफारिस गरेपछि सुरक्षा व्यवस्थालाई लिएर सरकार अत्यन्तै सतर्क अवस्थामा रहेको पनि देखिएको छ। जेएनजी बीचको विभाजन, देशभर फैलिएका असन्तुष्टिहरू र पछिल्ला घटनाक्रमले सुरक्षा संवेदनशीलता बढाएका कारण सेनाको संलग्नता अनिवार्य जस्तै देखिएको जानकारहरूको भनाइ छ। निर्वाचन सुरक्षा संवेदनशीलता बढेपछि आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले 3.5 महिना अघि नै सेना परिचालनको प्रक्रिया सुरु गरेको हो। सरकार निष्पक्ष र भयमुक्त वातावरण सुनिश्चित गर्न असफल भएको टिप्पणी राजनीतिक वृत्तमा भइरहेका बेला सुरक्षा परिषदको बैठकले मन्त्रिपरिषद मार्फत सेना परिचालन सिफारिस गर्ने निर्णय गरेको हो। अघिल्लो चुनावमा सेना एक महिना अघि मात्रै सक्रिय गरिएको भए पनि यसपटक बाराको सिमरामा बढ्दो तनाव लगायतका कारण 3 महिना अघि नै सुरक्षा तयारी थालिएको बताइएको छ। संवैधानिक प्रावधान अनुसार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट स्वीकृति आएपछि निर्वाचन अवधिभर सेना शान्ति सुरक्षामा खटिनेछ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको सुरक्षा परिषदको 41औं बैठकमा गृहमन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव सहभागी थिए। बैठकमा राष्ट्रिय सुरक्षामा देखिन सक्ने चुनौती र पछिल्ला घटनाक्रमले पारेका प्रभावका बारेमा छलफल गरी आवश्यक रणनीति तय गरिएको रक्षा सचिव सुमनराज अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सैनिक प्रवक्ता राजाराम बस्नेतका अनुसार सेना विगतजै जिम्मेवारी अनुसार निर्वाचन सुरक्षामा खटिनेछ। गृह मन्त्रालयको एकीकृत सुरक्षा योजना तथा निर्देशिका अनुसार सेनाले पल्टन अपरेटिङ बेस स्थापना गर्ने, मतदान केन्द्रको बाहिरी सुरक्षा, मतपत्र ढुवानी, संवेदनशील क्षेत्रको हवाई स्थल गस्ती तथा सम्भावित विस्फोटक पदार्थ निष्क्रियकरणमा सक्रिय भूमिका निभाउनेछ। सेना बम डिस्पोजल टोलीलाई पनि तयारी अवस्थामा राख्ने बताइएको छ। तर सेनाको उपस्थिति आवश्यक भए पनि यसले राजनीतिक तनाव, अविश्वास र निर्वाचनको वातावरण थप जटिल बन्ने जोखिम पनि बोकेको छ। यही कारण अहिले देशैभर जेएनजी आन्दोलनभित्रको अस्थिरता, एमाले लगातार सरकारमाथि खबरदारी गर्दै चुनावमाथि गरिरहेको अविश्वास र राष्ट्रिय सुरक्षामा देखिएको चुनौतीका बीच फागुन 21 को निर्वाचन समयमै शान्त र विश्वसनीय किसिमले सम्पन्न हुन सक्ला त भन्ने प्रश्न मुख्य बहसको विषय बनेको छ।
यस्तै आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरीले थप 100 वटा गाडी खरिद गर्न पाउने भएको छ। अर्थ मन्त्रालयले सहमति दिएसँगै प्रहरीले 100 पिकअप पट्रोल भ्यान खरिदका लागि टेन्डर आह्वान गरेको छ, जसको बिड मङ्सिर 7 मा खुल्नेछ। जेएनजी प्रदर्शनमा 182 सवारी साधनमा आगजनी भएको र आसन्न निर्वाचनका कारण विशेष अवस्था भन्दै फास्ट ट्र्याक प्रक्रिया अपनाइएको हो। यसअघि आह्वान गरिएको 85 गाडी मध्ये 75 पिकअप पट्रोल भ्यान र 10 विद्युतीय स्कट भ्यानको ठेक्का अग्नि इन्कर्पोरेट र सीजी मोटर्सले पाइसकेका छन्। महिन्द्रा स्कर्पियो पिकअप प्रति गाडी करिब 41 देखि 42 लाखमा सम्झौता हुँदैछ। सार्वजनिक खरिद ऐन अनुसार 120 दिनभित्रमा सामान उपलब्ध गराउनु पर्ने भए पनि यस पटक चुनाव अघि नै गाडी ल्याइनेछ। साथै प्रहरीको 600 हेलमेट र 4000 राइट कन्ट्रोल गियर खरिद प्रक्रिया पनि सुरु गरिएको छ, जुन मङ्सिर 15 गतेभित्र प्राप्त हुनेछ। राइट कन्ट्रोल गियरमा हेलमेट लगायतका भिड नियन्त्रणमा आवश्यक सामग्रीहरू पर्छन्। 2072मा 16,000 सेल अश्रु ग्यास खरिद गरिएको थियो। 2074-75मा दङ्गा नियन्त्रण गर्न आवश्यक 6,000 थान सेल ढाल खरिद गरिएको अधिकृतहरूको भनाइ छ। दङ्गा नियन्त्रण र तालिममा पनि अश्रु ग्यास प्रयोग गरिन्छ। नेपाल प्रहरीको 2600 युनिट छन्। अधिकांश युनिटमा अश्रु ग्यास आवश्यक हुने प्रहरी अधिकारीहरूको भनाइ छ। प्रहरी स्रोतका अनुसार सबै जिल्लामा अश्रु ग्यास र राइट कन्ट्रोल गियरको असाध्यै माग छ। हाल सबै जिल्लामा अश्रु ग्यास र नियन्त्रण उपकरणको अभाव रहेको छ। जेएनजी आन्दोलनका क्रममा प्रयोग गरिएको 1000 सेल सशस्त्र प्रहरीसँग सापटी लिएर प्रयोग गरिएको थियो। निर्वाचन अघि 24,000 अश्रु ग्यास खरिद सम्झौता भए पनि करिब 6300 सेल मात्रै समयमै आउन सक्ने अनुमान गरिएको छ। तपाईले भने निर्वाचन लक्षित सरकारका यी विभिन्न योजना तथा तयारीहरूलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।